नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सन् 1993मा डेनमार्कको अन्तर्राष्ट्रिय सहयोगमा सम्भाव्यता अध्ययन भएको काठमाडौँ निजगढ द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक निर्माणको कार्य 2065 सालमा सुरु भएको थियो। फलस्वरूप नेपाली सेनाले ट्र्याक पनि खोल्यो, तर त्यस यता यो आयोजना राष्ट्रियताको भूमरीमा तानियो। अनेकौं राजनीतिक दाउपेचको शिकार बनेको फास्ट ट्र्याक गत वर्ष निर्माणको जिम्मा नेपाली सेनालाई दिएपछि अहिले काम तीव्र बनेको छ। अहिले निजगढदेखि बकैया गाउँपालिका क्षेत्रमा पर्ने ठाउँहरूमा रुख कटानको काम तीव्र बनेको छ भने बाटो चौडा गर्ने काम पनि तीव्र गतिमा अगाडि बढेको छ। नेपाली सेनाले फास्ट ट्र्याक निर्माणको कामलाई कसरी अगाडि बढाइरहेको छ, आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
काठमाडौँलाई तराईसँग जोड्ने छोटो र महत्त्वपूर्ण मार्गका रूपमा रहेको काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको कामलाई नेपाली सेनाले तीव्रता दिएको छ। सरकारले 2073 पुस 7 गते कार्यदल बनाएर नेपाली सेनालाई फास्ट ट्र्याक निर्माणको जिम्मा दिएपछि अहिले फास्ट ट्र्याक निर्माण कार्यले गति लिन थालेको छ। अहिले फास्ट ट्र्याकमा पर्ने भूभागहरूमा रुख कटानको काम धमाधम भइरहेको छ। पहिलो चरणमा 0 पोइन्ट मानिएको पूर्व पश्चिम राजमार्गको निजगढदेखि करिब 7 किलोमिटर उत्तर बकैया खोलासम्मको ट्र्याकलाई चौडा बनाउनका लागि तीव्र गतिमा रुख कटान गरी त्यसको व्यवस्थापनमा नेपाली सेना जुटेको छ।
पहिलो काम भनेको आयोजनाले अलि रुख हटाउने काम अलि गरिरहेको छ। यसको पछाडि आवश्यक पर्ने इक्विपमेन्टहरू, त्यसको लागि आवश्यक पर्ने इक्विपमेन्ट चलाउने त्यसको त्यो अपरेटरहरू सबै तयार गरिसकेको छ र यो सफा हुनासाथ ती सबै यहाँ परिचालन हुन्छन् र करिब अब अहिले सुरु भएको मितिबाट घटीमा बढीमा 3 महिना भित्र चाहिँ नि केही एउटा यसको स्वरूप चाहिँ बदल्ने भन्ने हाम्रो लक्ष्य छ।
अहिले 7 किलोमिटर भित्रका करिब 1000 रुख कटान गरिएको छ। पुरै फास्ट ट्र्याक निर्माणका लागि समग्रमा करिब 1 लाखको हाराहारीमा रुख कटान गर्नुपर्ने हुन्छ। निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन 0 पोइन्टबाट 40 मिटर चौडा सडकका ट्र्याकहरूलाई सफा गर्ने, सम्याउने र मोडहरू मिलाउने काम करिब करिब अन्तिम चरणमा पुगेको सेनाले जानकारी दिएको छ। तर रुख कटानका लागि पुरानै शैली अपनाउँदा भने काममा ढिलाइ भइरहेको नेपाली सेनाका सहायक रथी भरत बहादुर खड्का बताउँछन्।
अन्य कुराहरूमा राम्रै कोअर्डिनेसन भएको छ। यो रुखको टुक्रा बनाउने, दाउरा बनाउने कुरामा चाहिँ अलिकति पुरानै शैली चाहिँ अपनाउनु पर्ने बाध्यता देखा परेको हुनाले हाम्रो काममा चाहिँ अलिक ढिला भयो जस्तो महसुस भएको छ।
पुरानै परम्परागत रुख कटान र व्यवस्थापनको शैलीमा परिवर्तन ल्याउन समेत आवश्यक रहेको खड्काको भनाइ छ। उनका अनुसार अहिले सबै कामहरू इन्जिनियरको डिजाइन अनुसार भइरहेको छ, तर कटान क्षेत्रमा बिजुलीको बन्दोबस्त नहुँदा रातको समयमा काम गर्न अप्ठ्यारो परिरहेको छ। त्यस्तै संचारको समेत उचित प्रबन्ध नहुँदा काममा असहयोग पुगेको, काठ दाउरा व्यवस्थापन गर्न झन्झटिलो बनिरहेको खड्काको भनाइ छ।
हामीले सुरुमा यो रेकी गर्न आउँदाखेरि बिजुलीको कुरा र टेलिफोनको कुरा, कम्युनिकेसन अति आवश्यक हुन्छ यसको लागि र बत्ती नभई नहुँदैन र यसको लागि चाहिँ दुवै यो मकवानपुर, काठमाडौँ र बाराको तिनटै विद्युतको र टेलिकम्युनिकेसनको प्रतिनिधिहरू प्रमुखहरू आएर उहाँहरूले स्पट हेरेर हाम्रो रिक्वायरमेन्ट के हो हेरेर गइसक्नु भएको छ। अब अहिलेसम्म चाहिँ बनाउने काम चाहिँ अगाडि बढेको देखिँदैन र हामीले चाहिँ अब त्यसलाई घचघचाउने काम चाहिँ गरिरहेका छौँ।
वन, विद्युत र सञ्चार जस्ता सामग्रीको पहुँच नेपाली सेनाले नपाएकाले काममा अप्ठ्यारो पर्ने भन्दै राज्यका निकायहरू बीच समन्वय समेत गरिरहेको छ र जसलाई छिट्टै व्यवस्थापन गर्न सकेमा काम अझै तीव्र गतिमा हुनेछ। अहिले 1000 जना भन्दा बढी जनशक्ति परिचालन भई काम धमाधम भइरहेको छ। कबाराको निजगढमा जोडिने यस द्रुत मार्गको कामलाई अगाडि बढाउन सेनाले विभिन्न स्थानमा 5वटा शिविर समेत खडा गरेर रात दिन खटिन थालेको छ। यस्तै अन्य 5 ठाउँमा समेत शिविर खडा गर्ने काम भइरहेको छ। कामलाई छिटो बनाउनका लागि 39 भन्दा बढी मेसिनरी सामग्रीहरू प्रयोग भइरहेका छन् र सेनाले 4 वर्षभित्रमा देखिने हिसाबमा काम गरिरहेको छ।
अहिले रात दिन काम गरिरहेको सेनाले दृढ इच्छा शक्तिका साथ काम गरिरहेको छ। यदि सरकारले यसमा कुनै कसर बाँकी नराखी महत्त्वका साथ भूमिका निर्वाह गरेमा काम सफल हुनेमा सेना ढुक्क रहेको छ।
नेपाली सेनाले दिएको म्यान्डेट अनुसार हामी अठोट लिएका छौँ, सक्न केही दिनुपर्छ 4 वर्षभित्रमा भनेर हाम्रो लक्ष्य चाहिँ छ।
76 किलोमिटर लम्बाइको यो द्रुत मार्गको ट्र्याक नेपाली सेनाले नै 2067 सालमा खोलेको थियो। ट्र्याक निर्माणमा 94 करोड लागत लागेको द्रुत मार्गको अहिलेको लागत 112 अर्ब इस्टिमेट गरिएको छ। यसभन्दा अघि इन्डियन कम्पनीले सर्भे गरेको र उपलब्धि पनि देखिएको बताइए पनि त्यस्तो नदेखिएको सेनाको भनाइ छ।
सेन्ट्रलमा यो विषयमा मिटिङ भयो, कुरा पनि भयो, छलफल पनि भएको छ र उहाँहरूको तर्फबाट धेरै किसिमको कामहरू अगाडि बढिसकेको भन्ने जानकारी पनि आएको थियो र अहिले बनाउने सिलसिलामा चाहिँ अब कसरी जान्छ भन्ने सबैको जोइन्टली चाहिँ नि गर्नुपर्छ भन्ने कुरो चाहिँ अगाडि बढेको अवस्था देखिँदैन। छलफल चाहिँ भएको थियो र प्रगति पनि उहाँहरूको तर्फबाट पनि निकै भयो भन्ने कुरो जानकारीमा आएको थियो त्यति बेला।
जे होस्, कामलाई सेनाले दृढताका साथ अगाडि बढाएको छ। धेरै विवाद र झमेला बेहोरेको यो राष्ट्रिय गौरवको आयोजना निर्माणको काममा सबैको सहयोग रहेमा पक्कै समयमा नै सम्पन्न हुनेछ।
अनेकौं राजनीतिक दाउपेचको शिकार नभएको भए फास्ट ट्र्याक यति बेलासम्म निर्माण सम्पन्न भइसक्नुपर्ने थियो, तर कहिले भारतीय निर्माण कम्पनीलाई दिने त कहिले नेपाल आफैले बनाउने बहसमा लामो समय व्यतीत हुँदा फास्ट ट्र्याक निर्माणको कार्य अगाडि बढ्न निकै समय लाग्यो। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी बहुचर्चित काठमाडौँ निजगढ द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक छिटो बनोस् भनिरहेका छौँ। अब यही सन्दर्भ।
काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याकको कामले तीव्रता पाएसँगै अहिले सबैमा आशा पलाएको छ। यसभन्दा अगाडि फास्ट ट्र्याक कसले बनाउने भन्ने विषयमा निकै विवाद उठेको थियो। विवादै विवादका कारण यसको निर्माण कार्यले गति लिन सकिरहेको थिएन। तर लामो समयसम्म विवादित बनेको फास्ट ट्र्याक अन्तत नेपाली सेनाले जिम्मा लिएसँगै यसको कामले तीव्रता पाएको हो। देशकै गौरवको आयोजनाका रूपमा हेरिएको फास्ट ट्र्याकको निर्माण कार्यले तीव्रता पाएपछि अहिले सबैमा खुसी पलाएको छ। सन् 1993मा डेनमार्कको अन्तर्राष्ट्रिय सहयोगमा सम्भाव्यता अध्ययन भएको काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण कार्य 2065 सालमा नै नेपाल सरकारले निर्माणको लागि गृह कार्य थालेको थियो। तत्कालीन समयमा नेपाल सरकारले 10 वर्षमा अर्थात् 2078 सालमा निर्माण सम्पन्न गर्ने महत्त्वाकांक्षी योजना अघि सारेको थियो। सुरुमा नेपाल सरकारले सार्वजनिक निजी साझेदारी PPP model अनुसार बनाउने अवधारणा अघि सारेको थियो। एसियाली विकास बैंक ADBले गरेको अध्ययनमा 6000 सवारी साधन गुड्दा PPP मोडेलमा बनाउन सकिने जनाएको थियो। तर 3000 मात्रै सवारी साधन चल्दा PPP मोडेलमा निजी क्षेत्रको इच्छा भएन। काठमाडौँ निजगढ 76 किलोमिटर दूरीको फास्ट ट्र्याक निर्माण भएपछि 59 मिनेटमा काठमाडौँबाट निजगढ पुग्न सकिन्छ। राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याक आयोजना ADB को अध्ययन अनुसार सन् 2008 र 2014मा 55 अर्ब 11 करोड र 97 अर्ब 88 लाख रुपैयाँ लाग्ने देखाएको छ। भारतीय company infrastructure leasing and finance services IL&FS transportation network limited कम्पनीलाई नेपाल सरकारले अध्ययनको लागि दिएको अनुमति अनुसार 1 अर्ब 11 करोड 90 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 12 अर्ब लाग्ने अध्ययनले देखाएको थियो। राष्ट्रिय विकासको लागि उपयोगी उक्त फास्ट ट्र्याक नेपाली बुद्धिजीवी विज्ञ व्यवसायीले वार्षिक 20 अर्ब बजेट छुट्याएर 5 वर्षमा सन् 2010मा 1 अर्ब डलर अर्थात् 75 अर्ब रुपैयाँमा सम्पन्न हुने बताएका थिए। 7 देखि 12 मिटरसम्मको चौडाइ र 76 किलोमिटर लम्बाइ हुने द्रुत मार्गको 23 कार्तिक 2066 सालमा शिलान्यास भएको थियो। फास्ट ट्र्याक विवाद र यथार्थ।
बहुचर्चित फास्ट ट्र्याक निर्माण आयोजना भारतीय company infrastructure leasing and finance services IL&FS transportation network limited कम्पनीलाई नेपाल सरकारले अध्ययनको लागि दिएको अनुमति अनुसार 1 अर्ब 11 करोड 90 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 12 अर्ब लाग्ने अत्यधिक महँगो लागत रकम अध्ययनले देखायो, जसमा 15 करोड डलर नेपाल सरकारले अनुदान दिनुपर्ने, न्यूनतम सवारी ग्यारेन्टीको लागि 8 करोड 60 लाख दिनुपर्ने, कम्पनी खर्च गरेको ब्याज पनि नेपाल सरकारले तिर्नुपर्ने, नेपाल सरकारको प्रस्तावमा 750 मिलियन अमेरिकी डलर 975 अर्ब रुपैयाँ 3% ब्याज दरमा लगानी गर्नुपर्ने, निर्माणको पहिलो वर्ष नेपाल सरकारले 20 अर्ब दिनुपर्ने, भारतीय निर्माण कम्पनीले 20% अर्थात् 2 अर्ब 60 करोड लगानी गर्नुपर्ने कम्पनीको प्रस्ताव थियो, जुन नेपाल हित विपरीत थियो। भारतीय कम्पनीसँग भएको सम्झौता अनुसार नेपाल सरकारले 30 वर्षसम्म भारतीय कम्पनीलाई दिने 5 वर्ष निर्माण समय अवधि बाहेक 25 वर्षसम्म सम्पूर्ण स्वामित्व भारतीय IL&FS कम्पनीले टोल कर उठाउन पाउने थियो। यसरी 100% नेपालको हित विपरीत भारतीय कम्पनीसँग फास्ट ट्र्याक निर्माणको विषयमा भएको सम्झौता अन्तत रद्द भयो र नेपालले नै बनाउने निर्णय अनुसार फास्ट ट्र्याक बनाउने जिम्मा नेपाली सेनाले पायो। विभिन्न विवादहरूको अन्त्य भएको भए पनि अझै पनि समस्याहरू नभएका भने होइनन्। वन, विद्युत र सञ्चार जस्ता सामग्रीको पहुँच नेपाली सेनाले नपाएकाले काममा अप्ठ्यारो भइरहेको छ। यस सन्दर्भमा राज्यका निकायहरू बीच समन्वय गरी सबैले सहयोग पुर्याउनु पर्ने फास्ट ट्र्याक एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरोकार समितिका संयोजक रवि राज दंगाल बताउँछन्।
फास्ट ट्र्याकको निर्माणको लागि चाहिँ प्रधानमन्त्रीबाट शिलान्यास भइसके पछाडि अहिले जुन गतिमा नेपाली सेनाले जुन काम गरिरहेको छ, यसमा चाहिँ सम्भवतः सबै हामी एउटा खुसी छौँ। सँगसँगै यहाँ केही समस्याहरू राज्यको निकायहरू, वन जस्तै विद्युत, जस्तै टेलिफोनका सेवाहरू सेनाहरूले नपाइरहँदाखेरि चाहिँ केही कतै चाहिँ हामीले तोकिएको समयमा फास्ट ट्र्याक निर्माण सम्पन्न गर्नको लागि नेपाली सेनालाई जुन एउटा दबाब जस्तो छ, त्यसमा चाहिँ राज्यको सबै पक्षले समन्वय गरेर गएको खण्डमा स्थानीय जनताको हिसाबले, हामी नागरिक समाजको हिसाबले र विभिन्न राजनीतिक दलमा आस्था राख्ने हामी विभिन्न व्यक्तित्वको हिसाबले पनि यो विषयमा चाहिँ हामीले सम्बन्धित निकायलाई अलिकति झकझकाउँदै नेपाली सेनासँग समन्वय गर्दै अगाडि बढ्न खोजेका छौँ।
राष्ट्रिय गौरवको आयोजना मध्येको एक आयोजना फास्ट ट्र्याक पनि भएकाले यसको निर्माणमा तीव्रता दिन सम्बन्धित सबै निकायको सहयोग र पहल हुनुपर्ने दंगालको भनाइ छ।
निर्माणको समय अवधिमा सिद्धाउने किसिमबाट प्रक्रिया अगाडि बढाउन हामीले जिल्ला वनसँग, अब वन विभागसँग र सम्बन्धित निकायमा हामी समन्वय गर्न लागिरहेका छौँ। यसको लागि पनि मैले र हाम्रो यो समिति एउटा फास्ट ट्र्याक एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरकार समितिले सम्बन्धित पक्षहरूलाई राखेर एउटा भोलि एउटा अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। त्यसबाट पनि र सँगसँगै नेपाली सेनाले पनि विभागीय हिसाबले आफ्नो जुन तह र तब्काबाट पहल गरेको खण्डमा हामी बाधक बन्दैनौँ। यो विषयलाई अगाडि बढाउने सन्दर्भमा सानातिना त्रुटि र कमी कमजोरीमा कम्प्रोमाइज गर्दै अगाडि बढ्ने हाम्रो एउटा अठोट छ, त्यसमा हामी लागिरहेका छौँ।
निकै लामो समयको बहस र विवादपछि बल्ल फास्ट ट्र्याकको निर्माण कार्यले निरन्तरता सँगसँगै तीव्रता पाएको छ। भारतीय स्वार्थ अनुरूप बन्न लागेको यो आयोजना नेपालले नै बनाउने भन्दा निकै खुसी बनेका आम नेपालीहरू अहिले सेनाले तीव्र रूपमा काम गर्दा झन आशावादी बनेका छन्। अहिले आम मानिसहरू फास्ट ट्र्याक जति सक्दो छिटो बनोस् भन्ने चाहन्छन्। अहिलेको देशको आवश्यकता पनि यही नै हो। त्यसकारण अहिले यसको निर्माणमा जुन तीव्रता देखिएको छ, यसलाई निरन्तरता दिँदै लैजानु अत्यन्त जरुरी छ।
10 वर्षभित्र बनिसक्नुपर्ने आयोजना 9 वर्ष बित्दा बल्ल सुरु भएको छ। ढिलो गरी निर्माणको जिम्मेवारी पाएको नेपाली सेनालाई तोकिएकै समयमा आयोजना सम्पन्न गर्ने वातावरण तयार गर्न सबै पक्षले सहयोग गर्न जरुरी छ। रिपोर्टिङका लागि बारा स्थित टिभी जर्नलिस्ट बसन्त खतिवडालाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।